कतै हरियो कतै पाकिसकेको छ धान साथीहरू, भने कतै चाहिँ यहाँ धान काटिसकेको अवस्था पनि छ है मित्रहरू। यसपालि धेरै पछिल्लो साउनको अन्तिमतिर रोपेको धानको अवस्था, बोटै फुच्चे फुच्चे छ। खै त फलेको हो कि कस्तो हो के हो, काटिसकेको छ धान चाहिँ, सुकिसकेको छ धानको अवस्था यस्तो छ। फाँट हेर्नुहोस्, यहाँ चाहिँ एउटा बस्ने टहरा बनाउनु पर्ला जस्तो छ। टक्क यहाँ बस्ने एउटा भ्यू हेर्नलाई। लु खासै धानको यो बोटै सप्रेको बोट भए पो यत्रो छोटो छोटो छ धानको बोटै। कस्तो छ यो अवस्था। यतातिर चाहिँ काट्न बाँकी रहेछ पुरै।
भटमास हेर्नु,
यहाँनिर टक्क बस्ने बनाउनु पर्छ क्या होइन?
भटमास हेरौँ,
होइन, यहाँ टहरा बनाएर टक्क चारैतिर हेर्न भ्यू पोइन्ट। एउटा यहाँ के रुख पनि रोप्नुपर्छ यहाँनिर टक्क छारी हुने खालको यसपालि, अनि त्यो रुखको छारी टक्क हुन्छ।
भटमास हेर्नु बाबा।
यो कसो होला साथीहरू हेर्नुहोस् त, यहाँ एउटा चाहिँ रुख रोपेपछि यहाँ एउटा रुख चाहिँ हरियो हुन्छ, यहाँ एउटा बस्ने टहरा पनि बनायो भने चाहिँ काइदाकै हुन्छ है।
मास
यहाँ वरिपरिको दृश्यहरू पनि हेर्नलाई खुब गजब हुन्छ भन्ने मलाई लागिरहेको छ है। ल हेर्नुहोस् साथीहरू, यो खालको भ्यू।